गएको स्थानीय तहको निर्वाचनपछि नेपालको राजनीतिको चर्चित पात्र हुन् बालेन शाह। पेसाले इन्जिनियर तथा र्यापर बालेन शाहले काठमाडौँ महानगरको निर्वाचनमा जित हासिल गरेपछि नेपालको राजनीतिको एक चर्चित पात्र भए उनी। र्यापरको रूपमा पनि उनको चर्चा शिखरमै थियो। एकाएक स्वतन्त्र रूपमा राजनीतिमा होमिएका बालेनको उदयले नेपालको पुराना राजनीतिक दलको जग नै हल्लायो। काठमाडौँमा उनले पुराना राजनीतिक दललाई निर्वाचन मार्फत पराजित गरे। मेयरका रूपमा उनी डोजर मेयरका रूपमा परिचित छन्। लाखौं युवाहरू उनको फ्यान छन्। कामको हिसाबले विवादित नै रहेका बालेन शाह उत्तेजक अभिव्यक्ति दिन माहिर छन्। सामाजिक सञ्जाल मार्फत उत्तेजक अभिव्यक्ति दिने उनको दैनिकी नै बनेको छ। यसो त बालेन रहस्यमयी पात्र हुन्। मेयर पद राजनीतिक तथा सार्वजनिक पद हो, तर उनी कुनै जनता भेट्दैनन्, कुनै प्रश्नको सामना नै गर्दैनन्। उनलाई भेट्न जानका लागि पनि महानगरमा छुट्टै लिफ्ट राखिएको छ, जुन उनको कार्यकक्षमा मात्र पुग्छ। जवाबदेहिता उनमा छैन, तर उनको प्रभाव नेपाली युवाहरूमा अविश्वसनीय छ। उनको सामाजिक सञ्जालको स्ट्याटसमा आउने लाइक, कमेन्ट र सेयर हेर्ने हो भने नेपालमा त्यस्तो कुनै व्यक्ति छैन जसले उनको भ्युजलाई चुनौती दियोस्। गत भदौ 23 र 24 गते नेपालको जेनजी पुस्ताले गरेको आन्दोलनले नेपालको राजनीतिक कोर्स नै परिवर्तन गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीको सत्ताच्युत गर्दै संसद विघटन गरी अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा निर्माण गरिएको छ। आजको भिडियोमा बालेन शाहको रहस्यमयी अवतार र जेनजी आन्दोलनमा उनको शङ्कास्पद भूमिकाको बारेमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बालेन शाहले गत स्थानीय तहको निर्वाचनमा शानदार मत ल्याएपछि देशको राजनीतिमा स्वतन्त्रको लहर नै चल्यो। कतिसम्म भने रवि लामिछानेले त स्वतन्त्र शब्द राखेर राष्ट्रिय स्वतन्त्र पार्टी नै गठन गरे। उक्त पार्टीले आम निर्वाचनमा दरिलो उपस्थिति जनाउँदै संसदको चौथो ठूलो पार्टी बन्यो। यसो त उक्त स्थानीय तहको निर्वाचनमा बालेनले मात्र स्वतन्त्र जितेका भने होइनन्। धरानमा हर्क साम्पाङ, धनगढीमा गोपी हमाल लगायतले पनि निर्वाचन जितेका थिए। तर र्यापर रहँदै बालेनले राम्रो फलोवर्स बनाएका थिए। राजधानीका मेयर हुनुको फाइदा पनि उनले उठाए। सञ्चार जगतको पहुँच भएको ठाउँ भएकाले उनको दैनिक गतिविधि सञ्चार माध्यमले प्रचार गर्न थाल्यो। पछिल्लो समय डिजिटल मिडियाले त काठमाडौँमा जे जे राम्रा भए ती सबै बालेनले गरेको भनेर समाजलाई नै म्यानिपुलेट गरे। बालेनको दिन प्रतिदिन प्रशंसकहरू बढी नै रहेका थिए। युवा पुस्तामाझ उनको जबरजस्त क्रेज थियो। सार्वजनिक जीवनमा त्यति नदेखिए पनि उनले सोसल मिडिया मार्फत दरिलो उपस्थिति जनाएका थिए। जेनजी आन्दोलनकै क्रममा उनको फलोवर्स 30 लाख माथि पुगेको छ। बालेन अझ चर्चामा आएको भनेको ट्राफिक प्रहरीलाई धम्की दिँदै सिंहदरबार जलाइदिन्छु भनेपछि हो। त्यसपछि नेताहरूलाई टुकुचामा गाडी दिन्छु भनेपछि त झन चर्चा चुलियो। पुराना दलप्रति जनताको निराशामा बालेनले मज्जाले खेले। उनले अधिकांश समय गाली गरेर बिताए। दलहरूले राम्रो काम गर्न नसकेको बेलामा बालेनमा जनताले आगामी नायक देखे, राजनीतिको नायक। नेपाली समाज सधैँ नायककै खोजीमा छ। एकपछि अर्को व्यक्तिलाई नायकको रूपमा खोजिरहन्छ, अझ भनौँ भगवान बनाउन चाहिरहन्छ। बालेनको बलियो शक्ति भनेकै युवाहरूमाझ बलियो प्रभाव। यस्तैमा भदौ 23 र 24 गते जेनजी पुस्ताले आन्दोलन गर्छ, भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल प्रतिबन्धको फुकुवाको माग राखेर। भदौ 23 गते बिहानै 9 बजे माइतीघरमा जम्मा हुन आन्दोलनकारीलाई बोलाइएको हुन्छ। यसअगाडि बालेनले उक्त आन्दोलनलाई समर्थन गर्दै यो जेनजीको मात्र आन्दोलन भएकाले आफू नआउने तर समर्थन रहेको भन्दै स्ट्याटस लेख्छन्। शान्तिपूर्ण तरिकाले गर्ने भनिएको आन्दोलनमा प्रहरीको दमनपछि हिंसा भड्किन्छ। 17 जना विद्यार्थीको ज्यान जान्छ। प्रहरीले टाउको र छाती ताकी ताकी मान्छे मारेपछि हिंसा भड्किन्छ। बालेन शाहले स्ट्याटस हाल्दै केपी ओलीलाई तेरो छोराछोरी भए पो थाहा पाउँतिस भन्दै ह्यासट्याग केपी ओली टेरोरिस्ट अभियान चलाउँछन्। यो अभियान देशभरमा फैलिन्छ। यो एकैछिनमा ट्रेन्ड हुन्छ। यही बीचमा हामी नेपाली भन्ने संस्था र त्यसका सञ्चालक सुदन गुरुङ लगायत आन्दोलनमा स्वयंसेवकको रूपमा पानी बाँड्न आउँछन्। दोस्रो दिन आन्दोलनले उग्र रूप लिन्छ। दोस्रो दिन जेनजी मात्र नभएर मृतकका परिवार, घाइतेका परिवार, स्वतन्त्र नागरिकहरू पनि सडकमा आउँछन्। देशको संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, प्रहरी चौकी लगायतका सार्वजनिक सम्पत्तिहरू जलाइन्छ। नेताका, मन्त्रीका घरहरू पनि जलाइन्छ। प्राइभेट सेक्टरमा पनि आगो लगाइन्छ। खरबौंको सार्वजनिक सम्पत्ति जलेर नष्ट हुन्छ भने 50 भन्दा माथिले ज्यान गुमाउँछन्। यो भिडियो तयार पार्दासम्म 70 भन्दा माथिको ज्यान गइसकेको छ। हजारौं घाइते छन्। प्रधानमन्त्री ओलीले राजीनामा दिइसकेको अवस्थामा सेनाले देश नियन्त्रणमा लिन्छ र जेनजीहरूलाई वार्तामा बोलाउँछ। जेनजीको आन्दोलन सङ्गठित नभएर असङ्गठित आन्दोलन थियो। यसको कुनै नेता थिएन, तोकिएको क्राइटेरिया पनि थिएन। आन्दोलन सुरुवात गर्ने केही जेनजी नेताहरू सेनाकोमा वार्तामा जान्छन्, तर सेनाले रासोपा र दुर्गा प्रसाई पनि यो आन्दोलनको स्टेक होल्डर हो भनेपछि उनीहरू बाहिरिन्छन्। यत्तिकैमा बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल अहिले अन्तरिम सरकारका गृहमन्त्रीले हामी नेपालका सुदन गुरुङसँग नियमित सम्पर्क गरिरहेका हुन्छन्। बालेनले एउटा स्ट्याटस हालेका हुन्छन्, जेनजीका साथीहरू सेनासँग वार्ता गर्न तयार रहन्, तर संसद विघटन मूल मुद्दा रहेको बताउँछन्। यति बेलासम्म भारतीय मिडियाहरूले सुदनको नाम जेनजी अभियन्ताको रूपमा ब्रान्डिङ गरिरहेका हुन्छन्। बालेनका सल्लाहकार अर्याल सुदनसँग लगातार सम्पर्कमा हुन्छ।
सत्ता ढलेपछि प्राय वार्ता जो राष्ट्र प्रमुख हुन्छ उहीसँग गरिन्छ, तर यहाँ सेनासँग वार्ता गर्न बालेनले म्यान्डेट नै दिए। आन्दोलनको दोस्रो दिन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सडकमा ल्याएर आन्दोलनप्रति ऐक्यबद्धता गर्न लगाउँदै ब्रान्डिङ गरिन्छ। सुशीला कार्कीलाई सडकमा ल्याएर ब्रान्डिङ गर्नु, बालेनले संसद विघटन र सेनासँग वार्ताको कुरा गर्नु र सुदन गुरुङसँग ओमप्रकाश अर्यालले लगातार सम्पर्क गर्नु, यो एउटा संयोग मात्र होइन। सुशीलालाई सडकमा ल्याउने उनी अर्याल हुन्। आन्दोलनको तेस्रो दिन डिस्कर्डमा अनलाइन मिटिङ हुन्छ, जहाँ प्रतिनिधित्व गर्ने मान्छेको खोजी हुन्छ, सेनासँग वार्ता गर्ने प्रतिनिधिको खोजी हुन्छ। अधिकांश मान्छेले बालेनको माग गरे पनि उनी रहस्यमय तरिकाले फोन सम्पर्क बाहिर पुग्छन्। उनी अचानक हराउँछन्। केही समय केही अगाडिसम्म सम्पर्कमा रहेका बालेन र उनका सल्लाहकार अचानक सम्पर्क बाहिर भएपछि कानुनको पनि ज्ञान भएको बोल्ड महिला भएको कारण सुशीला कार्कीलाई प्रतिनिधिको रूपमा तयार गराइन्छ र उनलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने कुरामा सहमत हुन्छन् आन्दोलनकारीहरू। डिस्कर्डमा भोटिङ गरेर 50% भन्दा बढीले उनलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्छन्। यसमा बालेन शाहले पनि प्रधानमन्त्रीमा सुशीला कार्कीलाई आफ्नो सहमति रहेको बताउँछन्। यसपछि सुदन गुरुङ जेनजीका एकल नेता जसरी उभ्याइन्छ। उनलाई जेनजीको एकल नेता बनाउनका लागि बालेन निकट मिडिया र भारतीय मिडियाले उल्लेख्य भूमिका खेले। यही बीचमा सुदनले सेनासँग राष्ट्रपतिलाई घिसार्ने धम्कीसम्म दिन भ्याउँछन्। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्ने र संसद विघटन गर्नुपर्ने कुरामा सहमति हुन्छ। अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी सुशीला कार्कीले संसद विघटनको प्रस्ताव राष्ट्रपतिकोमा पठाउँछिन् र संसद विघटन हुन्छ। देशको ठूलो क्षति भएकाले आन्दोलनमा घुसपेट भएको आशंका गरिन्छ। विशेष गरी राजसभाका नेता रवि लामिछानेलाई निकालेपछि जेलबाट थुप्रै कैदीहरू भाग्छन्। माओवादी, राप्रपा, काङ्ग्रेस लगायतका दलका कार्यकर्ता तथा नेताले पनि तोडफोड गरेको भिडियोहरू बाहिरिन्छन्। विदेशी चलखेल भयो, घुसपैठ भयो भन्ने कुरा सर्वत्र चर्चा भइरहेको हुन्छ। यस्तोमा जेनजीको आन्दोलनपछि प्रधानमन्त्री बन्न काठमाडौँ आएका धरानका मेयर हर्क साम्पाङले पनि विभिन्न टिप्पणी गर्छन्। मन्त्री बन्नका लागि भारतीय दूतावास जानुपर्ने, नभए नबन्ने, बालेन शाहले पर्दा पछाडि लुकेर गेम खेलेको, विदेशी एजेन्ट बने लगायतका विषय सामाजिक सञ्जालमा हर्कले लेख्छन्। राजनीतिक विश्लेषक भरत दाहालले बालेन शाहको घरमा शङ्कास्पद मिटिङ भएको भनेर भिडियो नै सार्वजनिक गरेका छन्। सत्य तथ्य के हो त्यो बिस्तारै खुल्दै जाला। तर बालेनका सल्लाहकार अर्याल लगातार सुदन गुरुङसँगको सम्पर्कमा रहनु, संसद विघटनको मुद्दा गुरुङलाई जबरजस्ती बोक्न लगाउनु, अर्यालले नै सुशीला कार्कीलाई सडकमा ल्याएर प्रधानमन्त्रीको ब्रान्डिङ गराउनु र उनै अर्याल गृहमन्त्री बन्नु, यो फगत एउटा संयोग मात्र मान्न सकिन्न। जनतामा सरकार र राजनीतिक दलहरूमाथि आक्रोश थियो। सिंहदरबार जलाउनुपर्छ भन्ने भाष्य युवाहरूमाझ बालेनले नै घुसाए। आज उनको माग पूरा भएको छ। तर यो सब केका लागि, कसका लागि? बालेन आफै पनि पर्दा पछाडि नै रहन रुचाउने मान्छे हुन्, तर पर्दा पछाडि उनी मात्रै एक्लै छन् त? यो प्रश्न समयले नै बताउला। समयसँगै यी सबै प्रश्नको उत्तरहरू खोजिनेछन्। ओमप्रकाश अर्याल, बालेन शाह, सुशीला कार्की, सुदन गुरुङ र असली जेनजीका अभियन्ता, यी सबैले कुनै न कुनै दिन यो कुरा भन्नेछन्। एउटा सन्की तानाशाह शासकको विरुद्ध जेनजी पुस्ताले गरेको आन्दोलन अतुलनीय छ। आन्दोलनका क्रममा मृत्यु भएका तमाम वीर योद्धाहरूलाई हार्दिक श्रद्धाञ्जली। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। देश नयाँ मोडमा पुगेको छ। ती तमाम वीर योद्धाहरूको बलिदानी खेर नजाओस्। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।